पोजिटिभ कुरालाई समाउँदै छोड्दै गर्छौँ। छी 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 छी, कति जन्म लिने फेरि? अरूले धोका दियो अरे, सबभन्दा धोका त तपाईँले तपाईँलाई दिनुभयो, अरूले के दिन्छ तपाईँलाई धोका? एकदम चुरोट यसरी तान्ने चाहिँ ड्रग एडिक्टहरूसँग तस्बिर ल्याएर ठोक्नुहोस् घरमा, यो मेरो गुरु हो। मान्छेको सबभन्दा ठुलो कमजोरी के त भने उनले राम्रो कुरा सिक्छ, सिक्दा सिक्दै त्यसलाई छोडिदिन्छ, कहिले छुटेको थाहा हुँदैन उनलाई। राम्रो खानेकुरा यो खानु त्यो खानु भनेर कसैले भन्यो भने त्यो महँगो छ भनिदिन्छ तुरन्तै। अनि रक्सी खाने मान्छेले त रक्सी महँगो कहिले भन्दैन फेरि। रक्सिया जति डिसिप्लिन मान्छे कोही देख्नु भएको छ? चुरोट खाने मान्छे जस्तो डिसिप्लिन भएको मान्छे देख्नु भएको छ? यो ध्यान गर्ने छोड्नेहरूको गुरु रक्सिया हो क्या। यो बिचका मान्छे जो ड्रग एडिक्ट हुन सक्दैनन्, जो रक्सी खान सक्दैनन्, जाँड खान सक्दैनन्, अनि ज्ञान ध्यान मुक्ति राम्रो कुरालाई नियमितता पनि दिन सक्दैनन्, यिनीहरू जस्ता खत्तम जिन्दगी कसैको हुँदैन। मैले बिहान उठेर नुहाउँछु कि नुहाउँदिनँ, यो मेरो बिहार भयो। म एक्सर्साइज गर्छु कि गर्दिनँ, यो बिहार भयो। म नियमित रूपमा काम गर्छु कि गर्दिनँ, यो मेरो बिहार भयो। अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। ज्ञान प्राप्त गर्नलाई दुई चिज, अभ्यास र वैराग्य। अभ्यास भनेको दिनचर्याभित्र पर्छ, अभ्यास भनेको बिहारभित्र पर्छ। अब मान्छेको सबभन्दा ठुलो कमजोरी के त भने उनले राम्रो कुरा सिक्छ, सिक्दा सिक्दै त्यसलाई छोडिदिन्छ, कहिले छुटेको थाहा हुँदैन उनलाई। एकचोटि विचार गर्नुहोस् त, तपाईँले जीवनमा राम्रो कुरा धेरैपल्ट सिकिसक्नु भएको छ अनि गरेको पनि हो, गर्दा गर्दै फेरि चाहिँ डिस्ट्र्याक्सन भयो अनि त्यो छोडिदिन्छ तपाईँले, फेरि अर्को कुरा सिक्न जान्छ, त्यो पनि गर्दा गर्दै फेरि बिचमा छोडिदिनुहुन्छ। यसरी असफल जिन्दगी बाँच्ने मान्छेहरूको एउटा ट्रेन्ड हुन्छ, परिपाटी हुन्छ। उनीहरूले नराम्रो कुरा एकचोटि पक्रेपछि मरिनी छोड्दैन, जसरी चुरोट, जसरी रक्सी हो, जसरी मुख छाड्नु, जसरी जे पाइ त्यही गरेर हिँड्नु। एकचोटि उनीहरू कुलतमा फसेपछि मरिनी छोड्दैन, मरिनी छोड्दैन। तपाईँलाई राम्रो खानेकुरा यो खानु त्यो खानु भनेर कसैले भन्यो भने त्यो महँगो छ भनिदिन्छ तुरन्तै। अनि रक्सी खाने मान्छेले त रक्सी महँगो कहिले भन्दैन फेरि। चुरोट खाने मान्छेले त चुरोट महँगो भएर म खान्न भन्दै भन्दैन। रक्सी महँगो भयो त्यस कारण मैले छोडेँ कसैले भनेको छ अहिलेसम्म सुन्नुभएको छ? रक्सी त के महँगो, ड्रग्स हेर्नुहोस् न, एक मात्राको 500, 1000, 2000, कति कति महँगो महँगो पर्छ, कति पर्छ त्यो पनि थाहा छैन मलाई, किनकि आफ्नो त्यो जो बानी छैन। तर खानेहरूले सुनाउँछन् त्यो त धेरै महँगो पर्छ, हजारौँमा पर्छ। तर हजारौँ हजार तिरेर पनि, 5000 तिरेर पनि खाइदिन्छ उसले, पैसा नभए चोरेर ल्याउँछ, ठगेर ल्याउँछ, लुटेर ल्याउँछ, जसरी पनि ल्याउँछ। अरे जिन्दगीलाई बर्बाद गर्ने मान्छे कति नियमित छ, कति डिसिप्लिनमा भाइ। रक्सिया जति डिसिप्लिन मान्छे कोही देख्नु भएको छ? चुरोट खाने मान्छे जस्तो डिसिप्लिन भएको मान्छे देख्नु भएको छ? बिहान उठ्न साथ चुरोट चाहिन्छ उसलाई, कस्तो डिसिप्लिन होला। हेल्थ फुड खाने मान्छेले बिहान उठ्न साथ हेल्थ फुड चाहिँ 2-4 दिन खान्छ, त्यसपछि चाहिँ अर्कै खान्छ उसले। योग गर्ने मान्छेले 2-4 दिन योग गरे जस्तो गर्छ, अर्कै गर्छ फेरि। ध्यान गर्ने मान्छेले 2-4 दिन गर्छ, फेरि छोड्छ, फेरि गर्छ, फेरि छोड्छ। तर रक्सियाले त्यस्तो गर्दैन हौ। रक्सिया त यो ध्यान गर्ने छोड्नेहरूको गुरु रक्सिया हो क्या। एडिक्टहरू, ड्रग एडिक्टहरूसँग सिक्नुहोस्, के पर्ला पर्ला मलाई दुनियाँ बाउ भाँडमा जाओस्, आमा भाँडमा जाओस्, समाज भाँडमा जाओस्, ल्याऊ मेरो ड्रग्स, नमस्कार छ। यो यदि यति डिसिप्लिन ध्यानीमा भइदिएको भए, ज्ञानीमा भइदिएको भए तपाईँ 5 वर्षमा इन्लाइटन भइसक्छ, 6 वर्षमा इन्लाइटन। बुद्ध पुरुषहरू ज्ञानी भएको त्यही हो, इन्लाइटन भएको त्यही हो। यति डिसिप्लिन मलाई केही पनि चाहिँदैन, मलाई ज्ञान बाहेक केही पनि चाहिँदैन। हामी त्यो भन्नै सक्दैनौँ। रक्सियाले पनि त्यही भनिरहेको हुन्छ, मलाई रक्सी बाहेक केही पनि चाहिँदैन, स्वास्नी चाहिँदैन, लोग्ने चाहिँदैन, केही तिमीहरू नभए पनि हुन्छ, तिमीहरूलाई छोड्छु, तर रक्सी छोड्दैन। र राम्रो कुरामा यति भन्ने ताकत छैन कसैको। फेरि मेन सूत्र भनेको नियमितता हो क्या। त्यो नियमितता तपाईँले रक्सियासँग मात्रै सिक्न सक्नुहुन्छ, त्यो नियमितता चुरोट खाने मान्छेसँग, त्यो नियमितता ड्रग लिने मान्छेहरूसँग, किनकि यिनीहरू ज्यान दिन्छन् तर आफ्नो काम छोड्दैनन् क्या। हो होइन भन्नुहोस् त? तपाईँ राम्रो काम गरिरहेको रे, के के गरे राम्रो, मूल्य चुकाउन नसक्ने राम्रो। मेरो काम चाहिँ घरमा मरेको छ, त्यो ड्रग एडिक्टले घरमा मान्छे मरेको भनेर छोड्छ? चुरोट खाने मान्छेले चाहिँ मरेको भनेर छोड्छ? Can you imagine it?
यो समाजमा सबभन्दा खत्तम भनेका मान्छेभन्दा 1000 गुणा खत्तम छन् यो सामान्य मान्छेहरू, किनकि यिनीहरूको लागि चाहिँ महान काम गर्नुको लागि फुर्सदै छैन यिनीहरूसँग। अनि यो नचाहिने कामहरू, ड्रग एडिक्ट उनीहरू हुने आँट पनि छैन यिनीहरूसँग। यो बिचका मान्छे जति चाहिँ खत्तम मान्छे, यो बिचका मान्छे जो ड्रग एडिक्ट हुन सक्दैनन्, जो रक्सी खान सक्दैनन्, जाँड खान सक्दैनन्, हो, अनि ज्ञान ध्यान मुक्ति राम्रो कुरालाई नियमितता पनि दिन सक्दैनन्, यिनीहरू जस्ता खत्तम जिन्दगी कसैको हुँदैन। त्यसकारण अस्पतालभरि यिनीहरू नै भेटाइन्छ। त्यो नियमित साधना गर्ने मान्छे त्यहाँ कम भेटाइन्छ, नियमित रक्सी खाने मान्छे, ड्रग खाने मान्छे पनि त्यहाँ कम भेटाइन्छ। बढी भेटाउने हामी जस्ता सामान्य मान्छे, जसलाई जनसामान्य भनिन्छ। यो जति भयानक जिन्दगी केही पनि छैन, किनकि यो त्रिशङ्कुको जिन्दगी के, म स्वर्ग पनि पुगिनँ, म धरती पनि झरिनँ, म अड्क्या अड्क्या ल्याङ ल्याङ। किनकि हाम्रो जीवनमा नियमितता छैन। ड्रग एडिक्टसँग नेगेटिभ रूपमै सही नियमितता छ, हामीसँग पोजिटिभ कुरालाई समाउँदै छोड्दै गर्छौँ। छी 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 छी, कति जन्म लिने फेरि, कति जन्म लिने, जन्मौँ जन्म यो बेइमानी गर्दै आइसक्यो हामीले। अब कतिवटा जन्म यति बेइमानी गर्ने, आफूप्रति धोका, अरूले धोका दियो अरे, सबभन्दा धोका त तपाईँले तपाईँलाई दिनुभयो, अरूले के दिन्छ तपाईँलाई धोका? एउटा राम्रो कुरा समातेपछि जिन्दगीभर निर्वाह गर्नुपर्ने होइन। चुरोटियासँग सिक्नुहोस्, एकदम चुरोट यसरी तान्ने चाहिँ ड्रग एडिक्टहरूसँग तस्बिर ल्याएर ठोक्नुहोस् घरमा, यो मेरो गुरु हो, किनकि यिनीहरूबाट मैले प्रेरणा लिनुपर्छ। के राम्रो काम गर्ने प्रेरणा, नछोड्ने प्रेरणा। यदि तपाईँले यो नियमिततालाई पालना गर्न सकेन भने योग पनि धोका हो, ध्यान पनि धोका हो। बिहे गर्यो त्यसलाई नियमितता दिएन भने त्यसलाई के तपाईँ इमान्दार भनिन्छ? लभ गर्ने नियमितता दिएन भने इमान्दार भनिन्छ? धोका होइन। छोरा जन्माउने अनि प्रेम गर्ने नगर्ने नियमितता दिन सकेन भने धोका भएन। यदि बिहेलाई नियमितता दिएन भने त्यो धोका हुन्छ, प्रेमलाई नियमितता दिएन भने त्यो धोका हुन्छ। त्यस्तै तपाईँले समातेको राम्रो कुरालाई नियमितता दिएन भने त्योभन्दा ठुलो जीवनको आफ्नो लागि धोका के हुनसक्छ? यसलाई आत्मवञ्चना भनिन्छ। You are cheating yourself. अनि मलाई दुनियाँले चित्यो, किन नचित्नु? दुनियाँले तपाईँलाई किन चिट नगर्नु? किनकि तपाईँ आफैले आफूलाई चिट गरिरहने मान्छेलाई सबैले गर्छ। त्यसलाई चाहिँ दुनियाँले कसैले पनि चिट गर्न सक्दैन जसले आफूलाई चिट गर्दैन। हेर्नुहोस् ती वैज्ञानिकहरू, हेर्नुहोस् ती सेलिब्रिटीहरू, हेर्नुहोस् ती कलाकारहरू, हेर्नुहोस् ती दार्शनिकहरू, उनीहरूको जीवन र तपाईँको जीवनमा फरक यति मात्रै हो, उनीहरूले समातेको कुरा जिन्दगीभर निर्वाह गर्छन्, तपाईँले 50 पल्ट धोका दिनुहुन्छ, तपाईँ व्यभिचारी हुनुहुन्छ। त्यसर्थ यही व्यभिचारको परिणामस्वरूप जिन्दगी थोत्रो छुत्रो छुत्रो बाँचिरहेको छ मान्छे। गाली गरेँ तपाईँहरूलाई आज मुखभरि, चित्त दुखे क्षमा प्रार्थी छु।